बालेन नेतृत्वको सरकारको 3 महिना पूरा भएसँगै सरकारको कामको विषयलाई लिएर समर्थन र विरोध दुवै भइरहेका छन्। गत चैत्र 13 गते गठन भएको बालेन नेतृत्वको सरकारले गत शनिबार 90 दिन पूरा गरेको हो। 3 महिनामा सरकारले यसअघिका सरकारले गर्दै आएका परम्परागत राजनीतिक परिपाटीभन्दा फरक र साहसिक कदम चाल्ने प्रयास गरे पनि कतिपय क्षेत्रहरूमा व्यावहारिक र कानुनी जटिलताका कारण अपेक्षित परिणाम भने दिन सकेन। यता वरिष्ठ राजनीतिक विश्लेषक हरिप्रसाद थपलियाले पनि सरकारले भने जति काम गर्न नसके पनि केही राम्रो कामको सुरुवात भने गरेको बताएका छन्। उनले विगतका सरकार र सरकारी कार्यालयको कामलाई केही हदसम्म भए पनि सुधारको प्रयास गरिरहेको बताएका छन्।
पहिलो त के छ भने अब 90 दिन भनेको जस्ट ट्रायल बेसिसमा गइरहेछ। अब सुरुमा जति गर्छु भनेको छ, अब त्यति त अहिले म सम्भव पनि देख्दिनँ र गर्न खोजेको हो कि जस्तो देखिन्छ त कामको खास रिजल्ट आएको छैन, नम्बर एक। अब नम्बर दुई के छ भने अब यसलाई अलिकति जग बसाएको हो कि भन्ने पनि पिपुलहरूको बिचमा गएको छ। अब जगै बसाएको हो भने त यसमा अब मैले तुरुन्त इभ्यालुएसन गर्नुपर्छ जस्तो लाग्दैन। र तेस्रो नम्बर के छ भने धेरै नै धेरै एम्बिसन भएको जनताहरूको अगाडि त्यति सन्तुष्ट गराउन सक्ने जस्तो देखाएको छैन र अहिले त्यस्तो सन्तुष्टि मैले पाएको छैन।
यता सर्वसाधारणहरूले भने सरकार गठनको छोटो समयमै धेरै राम्रो सङ्केत देखाएको भन्दै बालेन सरकारको प्रशंसा गरिरहेका छन्। उनीहरूले विगतका सरकारहरूले वर्षौंसम्म गर्न नसकेको काम वर्तमान सरकारले छोटो समयमै गरेको भन्दै सरकारको कामबाट आफूहरू खुसी रहेको बताएका छन्।
अझै पनि केही कुरा भयो अथवा भएन भन्नलाई छिटै हुन्छ कि जस्तो लाग्छ। तर जुन किसिमले सरकारले अब यो केही कामहरू सुधारको कामहरू गर्न खोजेको छ त्यो हेर्दाखेरि चाहिँ अब राम्रै पेसमा जान्छ जस्तो चाहिँ लाग्छ। अब अझै समय त दिनुपर्छ जस्तो लाग्छ। हामीले अब पहिला भनौँ न जो चाहिँ इस्ट्याब्लिस्ड पोलिटिकल पार्टीहरू थिए पहिलाका, उनीहरूलाई हामीले धेरै समय दिएकै हो नि, कहिलेको कहिलेको होइन। अब यो अहिले नयाँ आएको अब पार्टी पनि नयाँ छ, अब झन्डै झन्डै भनौँ न अब स्पष्ट बहुमत पनि छ झन्डै झन्डै। त्यो हिसाबले अब महाधिवेशन पनि उहाँहरूको अब सम्पन्न भयो। त्यो हिसाबले अब सरकारमा केही सुधारको कामहरू हुन्छ भन्ने चाहिँ अझै आशा राखेको छु मैले।
होइन, पहिलाकोले नगरेको नि भन्न मिल्दैन र अहिलेकोले नि नगरेको नि भन्न मिल्दैन। जो परिवर्तन बालेन सरकार आएर परिवर्तनहरू चाहिँ भएको छ भन्ने जस्तो लाग्छ, बाटोघाटोदेखि लिएर हरेक चिजहरू।
सरकारले प्रशासनिक सुधारको पहिलो प्रयास स्वरूप मन्त्रालयको सङ्ख्या 25बाट घटाएर 17मा झार्ने साहसिक निर्णय गर्दै वाहवाही कमाएको थियो भने सार्वजनिक सेवा प्रवाहलाई प्रवृत्ति मैत्री बनाउन डिजिटल निगरानी बढाउँदै राहदानी र सवारी चालक अनुमति पत्र घरमै पुर्याउने उद्देश्यका साथ सरकारी कुरियर सेवाको परीक्षण पनि सुरु गरेको छ। त्यस्तै सरकार गठनपछि पहिलो पटक बसेको मन्त्री परिषद बैठकबाट 100 दिने कार्यसूचीमा राखेको अवैध अनलाइन बेटिङ एप तथा वेबसाइटमाथि प्रतिबन्ध लगाएर सरकारले डिजिटल नियमनमा आफ्नो आक्रामक र बलियो उपस्थिति जनाइरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजाल, काठमाडौँ।